बुद्धिस्ट धर्म अनुसार वा ज्योतिष शास्त्र अनुसार 12वटा लो र 5वटा खाम एकदमै महत्त्वपूर्ण रहेको हुन्छ भने आज म विशेष गरेर काष्ठा खाम मुसा लोमा जन्मिएको व्यक्तिहरूको केवा तक्प जन्मफल जुखाना फल लिएर भिडियो मार्फत उपस्थित भइसकेको छु। भने यदि तपाईँको घर परिवारमा मुसा लो र काष्ठा खाममा जन्मिएको व्यक्तिहरू हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला, हेरिदिनुहोला। यिनीहरूको बानी व्यवहार र स्वभावहरू र आयु फलहरू खट्कोहरू कस्तो हुन्छ त है बुझ्नुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काष्ठ पुरुष मुसा वर्षमा जन्मेको मानिसहरू झुटो बोल्ने र अरूलाई धोका दिने एक मुख्य विशेषता भएको हुन्छन् र यिनीहरूसँग ठुलो सिपमूलक गुणहरू हुन्छन्। यिनीहरूको कला र सिप अति कुशल खालको हुन्छन्। जीवन सिपको कारण उज्जवल हुनेछ। यिनीहरूको सम्पत्ति मध्यम स्तरको हुनेछ। बच्चाहरू 3 देखि 5 जना सङ्ख्यामा हुनेछ र यिनीहरूलाई 75 वर्षमा ठुलो दशा ग्रह लाग्नेछ र जीवनमा 7 पटक ठुलो बाधाहरू आउनेछ भनेर यसरी संक्षिप्तमा काष्ठ पुरुष मुसा वर्षको चाहिँ यो जन्म केवा तक्प जन्म फल, जुखाना फल चाहिँ यस्तो लेखिएको छ है। भने भद्रदेव साङ्गे मेनला भने भद्रशूद्र रिन्छेनबै दो र साप्दो पढाउनु पर्छ र प्रज्ञा परिमिताको पूजा गर्नुपर्छ। यसो गर्नाले जीवनभर शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि भएर जानेछ। भने भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। नबुझेको कुरोहरू तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने मेरो प्रोफाइल पेजलाई फलो गर्नुभएको छैन भने जरुर फलो गर्नुहोला र मेरो फेसबुक फ्यामिलीमा जोड्नुहोला, ताकि यस्तै महत्त्वपूर्ण ज्योतिष शास्त्रभित्रको ज्ञान गुणको कुराहरू तपाईँहरूले सिक्ने र बुझ्ने मौका पाउनेछ है भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। तसिदले नमस्ते, थुजेसे।